आज हामी किनभने आफ्नै कारणले आज धेरै कारणले हामी कमजोरी भएका छौँ। र यहाँनिर कोही आनन्दित छ भने त्यसले भजन गाओस् र तीमध्ये कोही बिमारी छ भने त्यसले मण्डलीको एल्डरलाई बोलाओस् र तिनीहरू प्रभुको नाउँमा तेल घसेर अभिषेक गरेर प्रार्थना गरून्। हैन, कोही बिमारी छ भने पहिला आफैले पश्चाताप गर्नुपर्छ र मात्रै हामी बिमारी निको हुनेछौँ। हामी पापी छौँ, कमजोरी छौँ भने जस्तै अब अगमवक्ताले नै हामी निको हुने छैनौँ, छिनिक निको हुन्छौँ, फेरि हामी बिमारहरू दोहोरिनेछ, शैतानले मौका पाउनेछ। र 15मा विश्वास र प्रार्थनाले बिमारी बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नेछ र त्यसको पाप गरे पनि त्यसलाई क्षमा हुनेछ। पाप गरे पनि क्षमा हुनेछ, पश्चाताप गऱ्यो भने चाहिँ क्षमा हुनेछ। 7 गुणा 70 पल्ट मत्तीमा भनेको छ, त्यसलाई क्षमा गर्नुहुनेछ। 7 गुणा 70 पल्ट पनि क्षमा गर्नुहुनेछ। र पापको कारणले नै हामी कमजोरी हुनेछौँ। हरेक भुल गल्तीको कारणले हामी विभिन्न कुरामा चुकिनेछौँ। र 16मा यसकारण ती एकले अर्कोको निम्ति पाप स्वीकार गर। यी पापकै कारणले स्वीकार गर्नु अरे एक अर्काको निम्ति। हामी व्यक्ति व्यक्ति सन्तहरूमा पाप गरेका छौँ र क्षमा उहाँले दिनुहुन्छ। पाप स्वीकार गर्नु, पश्चाताप स्वीकार भनेको पश्चाताप गर्नुपर्छ हामी। र निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर्नुपर्छ। र धार्मिकता मानिसको प्रार्थनाले शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभाव हुन्छ। जब हामी पश्चाताप गर्छौँ हामी चङ्गाइ हुनेछौँ। अनि अरूले पास्टर एल्डरले गरेको प्रार्थना, अगमवक्ताले गरेको प्रार्थना पनि सुनाइ हुनेछ। र आफू चाहिँ पछि सचेत हुनुपर्छ अनि जागो रहनुपर्छ। र हामी चाहिँ परमेश्वरको आज्ञा चाहिँ चुक्यौँ भने, परमेश्वरको भयमा टाढा गयौँ भने हामी सधैँभरि कमजोरी हुन्छौँ र शैतानले मौका पार्छ। र हामी शैतानलाई मौका नदिउँ, सधैँ शैतानको विरोध गरौँ। पहिलो पत्रुस 5:7 भने जागा रहो, निरन्तर प्रार्थना गर, कहाँ भेटाउँ र कहाँ निलौँ भनेर दुष्ट शैतान सिंह झैँ ढुकिरहनेछ। र हामी चाहिँ त्यसको निम्ति चाहिँ हामी जागो रहनुपर्छ, प्रार्थना गर्नुपर्छ। र मत्तीको पुस्तकमा भनेको छ, सर्प झैँ चतुरो, ढुकुर झैँ सिधा पनि हुनुपर्छ। हामीले प्रभुले बचाउँछ भनेर हामी जतातता हिँड्ने, जहाँ जहाँ जाने, जे खाने हिँड्ने पनि हुनुहुँदैन। हामी परमेश्वरलाई परीक्षा गरेको जस्तो हुनेछौँ। र हामी चाहिँ सचेत रहनुपर्छ र जागा रहनुपर्छ। अरूको निम्ति बारम्बार प्रार्थना गर्नुपर्छ। हाम्रो क्रिस्चियन जीवन नै प्रार्थनाको जीवन हो। प्रार्थना बिना र पश्चाताप बिना हाम्रो प्रार्थना आकाश सुनाइ हुँदैन। र हामी हरेकले हरेकको निम्ति प्रार्थना गर्नुपर्छ, परिवारले एक एकको निम्ति प्रार्थना गर्नुपर्छ। र यस लकडाउनको समय, यस महामारीको समयमा चाहिँ हामी निरन्तर जागो रहनुपर्छ। जतिखेर पनि हामी प्रार्थना गरिरहनुपर्छ। बस्दा, हिँड्दा, उठ्दा प्रार्थनाको जीवन जिउनुपर्छ। परमेश्वरले नै हामीलाई सुरक्षित र सहायता गर्नुहुन्छ। हुन्छ, आजको वचन यही नै छोटो राख्दैछु र आगामी दिनहरूमा पनि फेरि म वचन बोल्नेछु। र सबैजनालाई यीशु जय मसीह। आजको वचन राख्नेछु। सञ्चार।